मात्रै आएको हो। त्यसैले म कवितातर्फ नै जान्छु। मेरो कविताको शीर्षक छ गाउँको घाउ। निको हुन नसकेको गाउँको छातीमा एउटा गहिरो निलो घाउ छ। कृपया नकोट्याऊ, नचलाऊ, बल्झिरहन्छ, दुखिरहन्छ। त्यो घाउ जसको निधारमा रातो टीका छ, पाइतालाहरू दोबातामा नतमस्तक छ र हृदय पानीभन्दा सफा र निर्मल छ। घाउ नै घाउ बोकेको गाउँको पुछारमा सुसाइरहेछ एउटा नदी, नदीमा पानीभन्दा बढी झम बग्छ, पिप बग्छ। गाउँको क्षितिज अपाङ्ग छ र त हरेक पल खोज्याउँदै खोज्याउँदै उडाउँछ घाम। बिरामी छ नि र त कन्डै कन्डै निदाउँछ हरेक रात। घरहरू इतिहासका गहिरा खत जस्ता देखिन्छन्। खाँबाहरू कुहिएका मेरुदण्ड बोकेर उभिएका छन्। छानाहरू शहीदकै कपाल ओधेर बसेका छन्। चुलोहरूमा यादहरूको आटो पाक्छ र प्रतीक्षाको थालीमा पस्काउँछ एक थोपा आँसु। आगमको छाती आधा लुचिएको छ। आरुको हाँगामा फुल्दैन आरुको फुल, सम्झनाको फुल फुल्छ र झल्छ। बाटोहरू निलडामकै बाटो भएर हिँड्छन्। पाखा र पखेराहरू निधारमा घाउकै खाँबा टाँसेर उभिन्छन्। वर्षौँदेखि जलिरहेछ आदिवासी मुटु। र आज पनि छटपटाइरहेछ सत्ताकै तातो भत्तीमा। ए महाशय, झमको सस्किरा सुन्यो कि सुनेनौ? पिपको चिच्चार सुन्यो कि सुनेनौ? एकपल्ट घाउको थुप्रोबाट ओर्ल र गाउँलाई आफ्नै देब्रे छातीमा टाँस र महसुस गर, दुख्छ कि दुख्दैन देश। आज पनि गाउँ बाँच्नका लागि सपनाको एक झोक्का हावा खान्छ र पिउँछ एक झरी पानी, आश्वासनको एक छाक सुत्छ र हिँड्छ तन्द्रामै हजारौँ युगको यात्रा। महाशय, यसरी कतिसम्म बाँच्नुपर्छ नुन बिनाको बिलानो जिन्दगी? कतिसम्म सुत्नुपर्छ हिक्का छोडेर ऐठनको रात? कतिसम्म हाँस्नुपर्छ बहानाको रुन्चे हाँसो? कतिसम्म हिँडिरहने हो यो मगरान जस्तो बाटो? आँखामा खुर्सानीको धुलो राखेर कति दिनसम्म हेर्ने हो देशको अनुहार? छातीमा धुवाहरू भरेर कति दिनसम्म निसासिने हो इतिहासको ग्यास च्याम्बरमा? भो महाशय, अब त अति भो। कम्तीमा पनि मेरो रगतले लेखेको प्रेमपत्रलाई कृपया नबनाऊ कुनै ठगहरूको जाली टम्सु। मेरो मुटु निचोरेर निकालेको आँसुलाई कृपया नबनाऊ कुनै तस्करहरूको स्विमिङ पुल। कृपया घाउकै करम गाडेर कृपया नबनाऊ नयाँ राजदरबार। कृपया नकोट्याउ घाउ। एक दिन घाउकै उर्वरतामा पलाउनेछ बालबालिका जस्तै बालुवाहरू। कृपया शासनको तेजाब नछर। घाउकै माम्रो ओत लागेर एक दिन अङ्कुराउनेछ नयाँ युगको हरियो समय। कृपया विष नछर। घाउकै चेपबाट निस्किनेछ देश पाल्ने एउटा सूर्य। कृपया नछोक, नछेक, नथुन। धन्यवाद।
चन्द्र सरलाई धन्यवाद।